नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मौसम सफा नभए आन्तरिक उडान गर्न नपाउने क्यानको निर्णय। आइएफआर जडान भएका विमानले भने उडान अनुमति पाउने। बजेटले अर्थतन्त्रको संरचनालाई रूपान्तरण गर्ने माओवादी नेता पुनको भनाई। विद्युतीय गाडीका लागि बढी कर नलगाउन आग्रह। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका 22 जनाकै शव काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइएका शवहरू पोस्टमार्टम गरेर आफन्तको जिम्मा लगाइँदै। मेलम्ची आयोजनाको पानी सुरुङमा पठाउन बन्द, अब बर्खापछि मात्रै सुरुङको ढोका खोलिने। र रुसबाट 90% तेल आयात कटौती गर्न युरोपेली संघ सहमत। यसबाट रुसलाई युद्ध रोक्न दबाब पुग्ने विश्वास। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले सांसद डाक्टर डिम्पल कुमारी झाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बैठकमा सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रस्तुत गरेको शोक प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको छ। बैठकले उहाँको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुका साथै 1 मिनेट मौन धारण गरेको थियो। विक्रमसम्म 2070 को संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित सदस्य एवं हाल लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सदस्य झाको 44 वर्षको उमेरमा गत वैशाख 10 गते क्यान्सर रोगको उपचारको क्रममा निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भने जेठ 18 गते बुधबार दिउँसो 1 बजे बस्ने भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको परम्परागत संरचनालाई पुनः संरचना गर्ने दिशालाई बजेटले आत्मसात गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2079-80 को प्रस्तुत बजेटमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री पुनले यो बजेट सरकारको नीति तथा कार्यक्रम एवं उत्पादनमा आधारित भई रोजगारी सृजना र गरिबी नियन्त्रण जस्ता बजेटका उद्देश्य देखिएको बजेट समयमै कार्यान्वयन भएर सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले कृषिमा पेन्सनको सुविधा, लघुवित्त कर्जा, बाँझो जमिनलाई उपयोग गर्ने विषय, किसानका उत्पादनलाई बजारको सुनिश्चितता, पशु बिमाको प्रिमियम वृद्धि, स्वदेशी उत्पादनलाई प्राथमिकता, ज्ञानमा आधारित व्यावसायिक सूचना केन्द्र जस्ता कार्यक्रम महत्त्वपूर्ण भएको बताउनु भएको छ। नेता पुनले विद्युतीय गाडीको प्रयोग बढाउनु पर्ने भएकाले ती गाडीका लागि बढी कर नलगाउन आग्रह गर्दै आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने भएकाले बजेटको कार्यान्वयनमा कुनै समस्या नआउने भनाइ राख्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मौसम सफा नभई आन्तरिक उडानका लागि अनुमति नदिने भएको छ। प्राधिकरणले तारा एयरको विमान दुर्घटना भएसँगै उड्ने र पुग्ने स्थानको मौसम सफा नभएसँगै उडान अनुमति नदिने निर्णय गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार तारा एयरको विमान दुर्घटना लगत्तै क्यानले इन रुटको मौसम सफा नभएसम्म उडानको अनुमति नदिने निर्णय गरेको बताउनुभयो। इन रुट भन्नाले विमान उड्ने स्थान, विमान पुग्ने स्थान र उडानको बाटो समेतलाई जनाउँछ। ती सबै स्थानको मौसम सफा नभएसम्म उडानको अनुमति नदिने निर्णय भएको प्राधिकरणले जनाएको छ। प्रवक्ता कर्णका अनुसार यस्तो निर्णय VFRबाट उडान गर्ने विमान र विमानस्थलका लागि मात्रै लागू हुने भएको छ। IFR system जडान भएको विमान र विमानस्थललाई यो नियम लागू भने हुने छैन। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको बताउनु भएको छ। आज मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेता रिजालले एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई यस्तो जवाफ दिनुभएको हो। रिजालले ठिक प्राथमिकतालाई समेटिएर बजेट ल्याएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आउँदो आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह समेत गर्नुभएको छ। अघिल्लो वर्ष सरकारले आर्थिक वृद्धि दर 6.5% हुन्छ भन्दा ठिक हुने, तर अहिलेको सरकारले 8% वृद्धि हुन्छ भन्दा आलोचना गर्न एमाले नमिल्ने नेता रिजालले तर्क गर्नुभएको छ। नेता रिजालले एमालेको भूमिका सत्तापक्षबाट प्रतिपक्षमा बदलिएको तर बजेटको प्राथमिकता भने नबदलिएको बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट नबढाएको हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न गर्नुभएको छ। सचिव भट्टराईले सरकारले गएको वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भनी गम्भीर आशंका व्यक्त गर्नुभएको हो। आज मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री शर्माले अघिल्लो वर्षको बजेटबारे अन्तर्वार्ता दिँदा अर्थमन्त्रीहरूले कमिसन नआउने भएर शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कम ल्याउने गरेको भिडियो टिकटकमा भाइरल भएको भन्दै आफूले पनि त्यसै गरेको हुनुपर्ने उहाँले जिकिर गर्नुभयो। प्रतिकूल मौसमका कारण आइतबार दिउँसो मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा भएको तारा एयरको जहाज दुर्घटनामा परी मृत्यु भएका 22 जनाकै शव काठमाडौँ ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार उक्त विमानमा ज्यान गुमाएका 10 जनाको शव हिजो सोमबार साँझ ल्याइएको थियो भने बाँकी रहेका 12 जनाको शव आज नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। उहाँका अनुसार काठमाडौँ ल्याइएका शवहरू त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। 22वटै शवहरूलाई त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर आफन्तको जिम्मा लगाइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। समुद्री सतहदेखि 4000 मिटरभन्दा बढी उचाइमा रहेको घटनास्थलमा अझै पनि कुहिरो लागेको बताइएको छ। आइतबार मानापाथी हिमालको फेदीमा रहेको पहाडमा जहाज ठोकिएर टुक्रा टुक्रा परेको अवस्थामा सोमबार बिहान फेला परेको थियो। पोखराबाट आइतबार बिहान 9:55 बजे जोमसोमका लागि उडेको तारा एयरको विमान बिहान 10:07 बजे जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो। जहाजमा चालक दलका 3 जना क्याप्टेन प्रभाकर घिमिरे, सहचालक उत्सव पोखरेल, परिचालिका केशमी थापासहित नेपाली नागरिक इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजकुमार गोले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकरबहादुर तमाङ, राममाया तमाङ, सुकुमाया तमाङ, तुलसादेवी तमाङ रहनु भएको थियो। यस्तै जहाजमा भारतीय नागरिकमा भाइ बन्देकर, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी रहनु भएको थियो। यसैगरी जर्मन नागरिकमा मेक्रिप्ट ओइलर्नर सवार रहेको नेपाली नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पठाउने काम बन्द गरिएको छ। आयोजनाको सुरुङ अन्तर्गत सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मूल ढोका बन्द गरेसँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। पानी पर्ने क्रम बढेसँगै टनेलभित्र बालुवा, क्रेगानसहित धमिलो पानी प्रवेश गर्न थालेपछि आज मंगलबार बिहान 8 बजेदेखि मूल ढोका बन्द गरिएको उहाँले बताउनु भएको छ। गएको वर्ष असार 1 गते सुरुङ बन्द गरिएको थियो भने त्यही दिन मेलम्ची खोलामा बाढी आएको थियो। यसपटक पनि बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी अनुसार मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरेर सुरुङ बन्द गरिएको पन्तले बताउनु भएको छ। सुरुङमा पानी पठाउन छाडेसँगै काठमाडौँको पानी भण्डारण पोखरीमा पानी आउन बन्द भएको छ। बन्द गरिएको सुरुङ मार्ग अब बर्खापछि मात्रै खोलिने र त्यसका लागि कार्तिकसम्म पर्खिनुपर्ने आयोजनाले जनाएको छ। शेयर बजार आज मंगलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बिमा, विकास ब्याङ्क, व्यापार र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 229 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 31 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ। युरोपेली सङ्घ युएका नेताहरू रुसबाट 90% तेल आयात रोक्न सहमत भएका छन्। बेल्जियमको ब्रसेल्समा बसेको युएका नेताहरूको बैठकमा रुसी तेल कटौतीमा सैद्धान्तिक सहमति भएको हो। हङ्गेरीको असहमतिका कारण पूर्ण प्रतिबन्ध लगाउने विषयमा लामो छलफल भएको थियो। सहमति अनुसार अब यो वर्षको अन्त्यसम्ममा युएले झन्डै 90% रुसी तेल आयातलाई कटौती गर्ने भएको छ। 3 महिना अगाडि युक्रेनमा रुसले आक्रमण गरेपछि युएको तर्फबाट यो सबैभन्दा ठूलो निर्णय मानिएको बीबीसीले जनाएको छ। युरोपेली काउन्सिलका प्रमुख चार्ल्स मिसेलले ट्विट गरी तेल कटौतीको सहमतिबारे जानकारी दिनुभएको हो। यसबाट रुसलाई युद्ध रोक्न दबाव पुग्ने उहाँको भनाइरहेको छ। रुसी तेल आयातमा प्रतिबन्धको प्रस्ताव सुरुमा एक महिना अघि युरोपेली काउन्सिलले गरेको थियो। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, स्कटल्यान्ड र नामिबिया बीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11मा खेल्ने भएको छ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13मा खेल्ने भएको छ। नेपालले तेस्रो खेल नामिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17मा खेल्ने तालिका रहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल छैटौं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म खेलेका 12 खेलमध्ये 6 जित र 6मा हार बेहोरेको छ। लिग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली राष्ट्रिय पुरुष टोली अहिले अमेरिकामा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मौसम सफा नभए आन्तरिक उडान गर्न नपाउने क्यानको निर्णय। आइएफआर जडान भएका विमानले भने उडान अनुमति पाउने। बजेटले अर्थतन्त्रको संरचनालाई रूपान्तरण गर्ने माओवादी नेता पुनको भनाई। विद्युतीय गाडीका लागि बढी कर नलगाउन आग्रह। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका 22 जनाकै शव काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइएका शवहरू पोस्टमार्टम गरेर आफन्तको जिम्मा लगाइँदै। मेलम्ची आयोजनाको पानी सुरुङमा पठाउन बन्द, अब बर्खापछि मात्रै सुरुङको ढोका खोलिने। र रुसबाट 90% तेल आयात कटौती गर्न युरोपेली संघ सहमत। यसबाट रुसलाई युद्ध रोक्न दबाव पुग्ने विश्वास। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हौस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।